नमस्ते साथीहरू, आज JLPT N2 लेभलमा प्रयोग हुने ग्रामर यो अगाडिको N4, N3, N5 मा पनि प्रयोग हुने ग्रामर हो, तर यसलाई कसरी प्रयोग गर्ने भन्ने विस्तृत कुरा किन N2 मा पढिन्छ भन्ने कुरालाई लिएर आएको छु। आउनुहोस् भिडियो सुरु गरौँ ढिला नगरी। सोरे दे, सोरे नानोनी, सोरे देमो र सोरे नारा भन्ने चाहिँ हामीले सुन्दै आइरहेको छौँ, तर यिनलाई चाहिँ किन N2 लेभलमा राखिन्छ त भन्दाखेरि N2 मा ल्याङ्किङ वर्ड्स हैन सेचुजोकुसीलाई गम्भीर संरचनाको रूपमा पढाइन्छ। ल आउनुहोस् है, वाक्य र वाक्य, विचार विचार, अनुच्छेद अनुच्छेदलाई जोड्ने शब्दहरू हुन् यिनीहरू भनेको। साधारणमा भन्नुपर्दा कुरा सुचारू रूपमा जोडेर अगाडि बढाउने शब्दहरू ल्याङ्किङ वर्ड्स हुन् है त। अब यहाँ हेर्नु त, जस्तै तर्क जोड्ने, कारण, विरोध, परिणाम, शर्त र व्यक्त गर्ने, डिस्कोर्स बोलीचालीमा कसरी प्रयोग गर्ने यी सबै N2 भाषाका क्षमता मापन गर्ने गर्छन् यिनले है त। बोलीचालीमा चाहिँ यो कसरी प्रयोग गरिन्छ भनेर N2 लेभलको भाषाको मापन गरिन्छ। N5 र N4 मा यी शब्द अर्थ बुझाउने स्तर मात्र सिकाइन्छ भने साधारण अर्थ आउनुहोस् त हेरौँ। किन चाहिँ यो यहाँ राख्यो त भन्दा सोरेदे त्यसैले, सोरेदेमो तैपनि, सोरेनारा त्यसो भए, सोरेनानुनी त्यसो हुँदाहुँदै पनि भने। अब तपाईँले यहाँ के त, तर N2 मा यी शब्दको तर्कगत सम्बन्ध लोजिक सही रूपमा प्रयोग गर्न सक्नुपर्छ, यो कारणले यहाँ राखेको है त। उदाहरण हेर्नु त, सोरेदे कारण र परिणाम, गेन इन र केखा सोरेदे है त। अब हेर्नुहोस् त यहाँ, यसलाई गलत ठाउँमा राखियो भने वाक्यको मिनिङ चाहिँ बिग्रिन सक्छ, अर्कै अर्थ लाग्ने गर्छ। ल त्यो हुनाले गर्दाखेरि यो यहाँ राखिएको छ है त। सोरे नानोनी भनेको अपेक्षा विपरीत है, किताई सोरे नानोनी है, ग्याकुनो केखा भनेको छ है, उल्टो कुरा आउनु। सोरे देमो भनेको बाधा स्वीकारे पनि केही जारी रहने है। मोन्दाई ज्यौको भनेको छ सोरे देमो चुजुकु कोदौ सोरे देमो। सोरे नारा भनेको शर्त अनुसार निर्णय प्रतिक्रिया, सोरे नारा त्यसो हो भने भन्ने खालको हो नि त है। ल हाई जो हो र सोरे नारा अनि हान्दान। यहाँ हेर्नुहोस् है, अब यी सबै लोजिक रिलेसनसिप बुझेर सिचुएसन अनुसार ठिक ठाउँमा प्रयोग गर्न सक्नुपर्ने स्किल N2 लेभलको हो नि है। JLPT N2 मा लङ रिडिङ हैन अनि लिसनिङमा यिनै शब्दहरू फ्लो बुझ्न अत्यन्त जरुरी छ। यिनै शब्दहरूको फ्लो बुझ्न चाहिँ निकै जरुरी छ क्या हैन। N2 मा रिडिङमा प्याराग्राफ बिचको लोजिक बुझ्न यी शब्दहरू मुख्य कनेक्टर हुन्, त्यसैले ग्रामर लिस्टमा राखिन्छ, भोकाबुलरीमा राखिँदैन होइन है त। तपाईँहरूले यो बुझ्नुभयो होला नि किन यो राखिएको त यहाँ भनेर है त। अर्थ N5 मा N4 मा नै सिकिन्छ नि, त्यहाँ पनि प्रयोग भएको हुन्छ, तर सही लोजिक अनुसार प्रयोग गर्ने N2 को स्किल हो, त्यसैले JLPT N2 ग्रामरको लिस्टमा राखिएको हो है। याद राख्ने तरिका हेर्नु है त, सजिलो तरिका। सोरे दे सो त्यसैले के भयो, सोरे नानोनी है त्यसो हुँदाहुँदै किन उल्टै भयो, सोरे नानोनी। सोरे देमो स्टिल हैन समस्या छ तर तैपनि गर्छु, सोरे नारा then त्यसो भए अब यो गर्छु, त्यसो भए भन्ने खालको कुरा हो है त। तपाईँहरूले बुझिसक्नुभयो होला यिनीहरूको प्रयोग। र अब म यिनीहरूको बारेमा सोरे दे, सोरे नानोनी र सोरे देमो, सोरे नाराको एक एक ग्रामर चाहिँ म अर्को भिडियोमा लिएर आउनेछु। भिडियो कन्टिन्यू हेर्दै गर्नुहोला। हवस् त, धन्यवाद।